संविधान सभाको सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट आज हामी यहाँ अब यो अप्रत्याशित अकल्पनीय हाम्रो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य स्वर्गीय राकेश हमालज्यूको अन्त्येष्टि कार्यक्रममा यहाँ हामी सहभागी भइरहेका छौँ। र वास्तवमा यो नियतिको खेल भनौँ, अब हामी यो पृथ्वीमा जन्मेपछि मर्नुपर्ने एउटा नियम रहेछ। तर के भने स्वर्गीय राकेश हमालज्यूको निधन यो अप्रत्याशित र अकल्पनीय एउटा जुन मृत्युवरण यहाँ भएको छ, हामी त्यसलाई सहन बाध्य छौँ। र म आज धेरै कुरा नगरिकन यो शोकको अवस्थामा दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र स्वर्गीय राकेश हमालज्यूलाई नेपाली काङ्ग्रेसको तर्फबाट अन्तिम श्रद्धाञ्जली प्रदान गर्न यहाँ नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरेर नेपाली काङ्ग्रेसको नेत्री सुजाता कोइरालाज्यू उपस्थित हुनुहुन्छ र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाज्यू उपस्थित हुनुहुन्छ र धेरै नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू, हाम्रो किसान सङ्घको केन्द्रीय सभापति पनि यहाँ हुनुहुन्छ र मैले देखिरहेको छु हाम्रो मान्य सदस्यहरू, सङ्घीय संसदका सदस्यज्यूहरू पनि हुनुहुन्छ र अरू कतिपय जति पनि यहाँ महानुभावहरू उपस्थित हुनुभएको छ विभिन्न क्षेत्रबाट, सबैको तर्फबाट उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि नेपाली काङ्ग्रेसको झन्डा उडाएर सम्मान गर्नको लागि म आदरणीय नेताज्यूहरूप्रति आग्रह गर्छु। र यो झन्डा उडाएपछि हामीले मृत आत्माको चिर शान्तिको लागि हामीले 1 मिनट मौन धारण गर्ने।